स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म अर्को एउटा नयाँ भिडियो लिएर तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पहिला सुरुमा सब्स्क्राइब गर्नुहोला। आज हामीले कक्षा 8 को म्याथमेटिक्सको च्याप्टर 2 मा रहेको ट्रायंगल्स, प्यारालेलोग्राम एन्ड पोलिगन भन्ने च्याप्टरको दोस्रो पार्ट लिएर आएको छौँ। योभन्दा अघिल्लो पार्टमा तपाईहरुले ट्रायंगल भनेको के हो, यसको टाइप्सहरुको बारेमा पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ। यसैगरी ट्रायंगललाई हामीले दुईवटा आधारमा दुईवटा टाइप्समा बाँडेका थियौँ, एउटा एंगल्सको आधारमा, अर्को साइडको आधारमा। त्यसैगरी ट्रायंगलका प्रपर्टिजहरुको बारेमा पनि हामीले अघिल्लो भिडियोमा हेरिसकेका छौँ। यदि अघिल्लो भिडियो हेर्नुभएको छैन भनेदेखि अघिल्लो भिडियो नछुटाउनु होला। तल डिस्क्रिप्सनमा लिङ्क राखेको छु मैले, लिङ्कमा गएर पहिला सुरुमा फर्स्ट पार्ट, योभन्दा अघिल्लो यो च्याप्टरको अघिल्लो पार्ट हेर्नु होला। त्यसपछि तपाईलाई आजको पार्ट बुझ्नको लागि धेरै सजिलो हुनेछ। त्यहाँ हामीले ट्रायंगलका प्रपर्टिजहरुको बारेमा पढेका थियौँ। ट्रायंगलका प्रपर्टिजहरु हामीले त्यहाँ धेरै प्रपर्टिजहरुको बारेमा पढेका थियौँ। ती प्रपर्टिजहरुमध्ये एउटा प्रपर्टी चाहिँ आज हामीले प्रुफ गरेर नै देखाउँछौँ, एक्सपेरिमेन्टली प्रुफ गर्छौँ। हामी कक्षा 8 को पाठ्यक्रममा आधारित भएर गर्नेछौँ। यसैगरी हामीले त्यहाँ पहिलो प्रपर्टी के पढेका थियौँ भने sum of the angles of a triangle is 180 degree। कुनै पनि ट्रायंगलमा चाहिँ तीनवटा एंगलहरू हुन्छन् भन्ने कुरो हामीले थाहा पाइसकेका छौँ र ती तीनवटै एंगलहरू जोड्दाखेरि चाहिँ त्यसको सम कति हुने रहेछ त 180 डिग्री, 180 डिग्री हुने रहेछ भन्ने कुरा हामीले अघिल्लो भिडियोमा थाहा पाइसकेका छौँ। त्यो हामीले आज एक्सपेरिमेन्टल्ली प्रोटेक्टरले नापेर नै प्रुफ गरेर हेर्नेछौँ। भाइ बहिनीहरू, प्रोटेक्टरले नापेर एक्सपेरिमेन्टली प्रुफ गर्नुभन्दा अगाडि म तपाईहरुलाई पहिला सुरुमा एउटा पेपर फोल्डिङबाट प्रुफ गरेर देखाउँछु। हेर्नुहोस् है त, मसँग एउटा पेपरको ट्रायंगल छ, देखिराख्नु भएको छ, पेपरको ट्रायंगल छ। यहाँ तीनवटा भर्टेक्सहरू छन्। हामीले अघिल्लो भिडियोमा भर्टेक्सहरूको बारेमा, साइडको बारेमा, एंगलको बारेमा पढिसकेका छौँ, कुन कुन पार्टलाई के के भन्ने भनेर। यहाँ तीनवटा भर्टेक्स, एउटा यो माथिको भयो, एउटा यो भयो, एउटा यो भयो। यसरी यो तीनवटा भर्टेक्सहरूलाई के गर्नुहोस् भनेदेखि यो माथिल्लो भर्टेक्सलाई तलको बेससँग भेट हुने गरी लिएर आउनुहोस् है त, जोड्नुहोस्। यसलाई यहाँबाट आधी जतिबाट भाँचेर, जहाँबाट भाँच्दाखेरि फोल्ड गर्दाखेरि चाहिँ तलको बेसमा आइपुग्छ, त्यहाँबाट यो भर्टेक्सलाई ल्याएर जोड्नुहोस्। यसै गरी बाँकी रहेको दुईवटा भर्टेक्सलाई पनि यही पोइन्टमा ल्याएर जोडिदिनुहोस्। जस्तै यतापट्टिको भर्टेक्सलाई पनि ल्याएर मैले यही पोइन्टमा जोडेँ, यसै गरी यतापट्टिको भर्टेक्सलाई पनि ल्याएर मैले यही पोइन्टमा जोडेँ। हेर्नुहोस् है, यहाँ तीनवटा एंगलहरू जुन भर्टेक्समा बनेका एंगलहरू थिए एउटै पोइन्टमा आएर जोडिए, एउटै पोइन्टमा। हेर्नुहोस् है, यहाँ एउटा एंगल, यहाँ एउटा एंगल, यतापट्टि अर्को एंगल, तीनवटा एंगलहरू कहाँ बनेका छन् त? यहाँ एउटा स्ट्रेट लाइनमा बनेका छन्। यहाँ तल त एउटा स्ट्रेट लाइन छ, बेसमा बनेका छन्, बेस स्ट्रेट छ। यसरी स्ट्रेट लाइनमा बनेको एंगल स्ट्रेट एंगल हुन्छ र स्ट्रेट एंगलको सम चाहिँ कति हुन्छ भनेका थियौँ हामीले 180 डिग्री। यसरी पनि हामीले तीनवटै भर्टेक्सहरूको सम चाहिँ 180 डिग्री भयो भनेर प्रुफ गरेर देखाउन सक्छौँ, तर इक्जाममा हामीले यसरी गर्दैनौँ, प्रोटेक्टरले नापेर नै गर्छौँ। र यो एक्सपेरिमेन्टल भेरिफिकेसनको लागि यो पनि तपाईहरुले घरमा एकचोटि ट्राई गरेर हेर्नु होला है। एकचोटि फेरि भन्छु म, हेर्नुहोस् है, यहाँ एउटा ट्रायंगल लिनुहोस्। पहिला सुरुमा एउटा ट्रायंगल लिइसकेपछि सबै भर्टेक्सहरूलाई एउटै पोइन्टमा लिएर आउनुहोस्। यो माथिल्लो भर्टेक्स पनि यही पोइन्टमा आयो, यतापट्टिको भर्टेक्स पनि यही पोइन्टमा आयो र यताको भर्टेक्स पनि यही पोइन्टमा आयो। यसरी तीनवटै भर्टेक्सहरू एउटा स्ट्रेट लाइनमा आएर जोडियो र यहाँ तीनवटै एंगल बन्यो। यो भर्टेक्सको एंगल यो, यो भर्टेक्सको एंगल यो, यो भर्टेक्सको एंगल यो, तीनवटै एंगलहरू स्ट्रेट लाइनमा बने। र हामीलाई के थाहा छ भने स्ट्रेट लाइनमा बनेको एंगल स्ट्रेट एंगल हुन्छ, जसको सम चाहिँ जहिले पनि 180 डिग्री हुन्छ भन्ने हामीलाई थाहा छ। यहाँ तीनवटै भर्टेक्सहरूले कति डिग्री बनाए त 180 डिग्री बनाए। यसबाट पनि हामीले के प्रुफ गर्न सक्ने रहेछौँ, कुनै पनि ट्रायंगलमा भएका एंगलहरूको सम चाहिँ कति हुने रहेछ, 180 डिग्री हुने रहेछ भन्ने कुरा हामीले प्रुफ गर्न सक्ने रहेछौँ। र आजको भिडियोमा चाहिँ हामीले यही प्रपर्टीलाई प्रोटेक्टरले नापेर गर्छौँ र हामीले यो एक्सपेरिमेन्टल भेरिफिकेसन गर्दाखेरि चाहिँ तीनवटा स्टेप्सहरू जहिले पनि फलो गर्नुपर्छ। यो प्रपर्टी प्रुफ गर्दा मात्र होइन, अरू पनि जुनसुकै प्रपर्टी, ट्रायंगल, प्यारालेलोग्राम, जेसुकैको प्रपर्टीहरू प्रुफ गर्नको लागि पनि हामीले के गर्नु पर्यो त, तीनवटा स्टेपहरूलाई फलो गर्नु पर्यो। मैले स्टेप्सहरू लेखेर यहाँ टाँस्न त टाँसेको छु, तर क्लियरली देखिएको छैन। क्लियरली नदेखिएको कारणले म तपाईहरुलाई पढेर सुनाइदिन्छु, सुन्नुस् है त। पहिलो स्टेपमा चाहिँ हामीले के गर्ने रहेछौँ भने to draw the required figures according to the statement with different shape and size भनेको छ। पहिलो स्टेपमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ त? फिगरहरू बनाउनु पर्ने रहेछ। अब फिगर बनाउनु पर्यो, डिफ्रेन्ट सेप र साइजको फिगर बनाउनु पर्यो। त्यस पछाडि दोस्रो स्टेपमा के छ भने to measure the required parts of the figure and tabulate them भनेर भनेको छ। हामीले जे कुरा प्रुफ गरेर देखाउने हो त्यही कुरा चाहिँ के गर्नु पर्यो त? मेजर गर्नु पर्यो है। रिक्वायर्ड पार्ट्स भनेको छ, हामीले जुन पार्टलाई प्रुफ गरेर देखाउँदैछौँ त्यो चाहिँ हामीले मेजर गर्नु पर्यो। जस्तै हामीले अहिले तिनवटा एङ्गलहरू जोड्दाखेरि नि 180 डिग्री हुन्छ भनेर प्रुफ गरेर देखाउँदैछौँ। त्यसैले अहिले हामीले के मेजर गर्नु पर्यो त? ट्रायङ्गलको तिनवटा एङ्गलहरू मेजर गर्नु पर्यो। मेजर गरिसकेपछि के गर्नु पर्यो त? त्यसलाई एउटा टेबुलेट गर्नु पर्यो, टेबल बनाएर टेबलमा फिल गर्नु पर्यो। यसै गरी लास्टमा चाहिँ हामीले टेबलको माध्यमबाट एउटा कन्क्लुजन ड्र गर्नु पर्यो। यसरी हामीले तिनवटा कुराहरू चाहिँ के गर्छौँ त? तिनवटा स्टेप्सहरू फलो गर्छौँ। आउनुहोस् सुरु गरौँ यो एक्सपेरिमेन्टल भेरिफिकेसन गरौँ यो प्रुफ गर्नको लागि। एक्सपेरिमेन्ट 1 भनेको छु, यो प्रपर्टी 1 हामीले अस्ति पढेको के थियो भने sum of the angles of a triangle is 180 degree. ट्रायङ्गलको एङ्गल्सहरू जोड्दाखेरि चाहिँ कति हुँदो रहेछ त? 180 डिग्री हुँदो रहेछ। यसलाई के पनि भनिएको छ भने that is two right angles भनेको छ। 180 डिग्री भनेको त कति हो? दुईवटा राइट एङ्गल हो। त्यसैले इक्जाममा हामीलाई यसरी पनि सोध्न सक्छ है, verify experimentally that sum of the angle of triangle is equal to two right angles भनेर पनि सोध्न सक्छ भाइ बहिनीहरू। टु राइट एङ्गल्स भनेको त कति नै भयो? 90 90 गर्दाखेरि 180 डिग्री नै भयो। त्यसैले 180 को ठाउँमा कति पनि भन्न सकिँदो रहेछ, टु राइट एङ्गल्स पनि भन्न सकिने रहेछ। र हामीले यो प्रुफ गर्नु छ। मैले यहाँ सोलुसन भनेर लेखिसकेको छु, यसको सोलुसन गरौँ। र पहिलो स्टेपमा चाहिँ स्टेटमेन्ट नै लेखौँ। पहिला सुरुमा STATEMENT statement. स्टेटमेन्टमा हामीले जे कुरा प्रुफ गरेर देखाउँदैछौँ त्यो कुरा चाहिँ हामीले स्टेटमेन्टमा लेख्छौँ। हामीले अहिले के प्रुफ गर्दैछौँ त? ट्रायङ्गलमा भएका तिनवटै एङ्गलहरू जोड्दा 180 डिग्री हुन्छ भनेर प्रुफ गरेर देखाउँदैछौँ। त्यसैले हामीले के गर्छौँ, अहिले स्टेटमेन्टमा त्यही कुरालाई लेख्छौँ। Sum of the angles of a triangle is 180 degree. यसै गरी पहिलो स्टेपमा हामीले स्टेटमेन्ट लेख्यौँ। त्यसपछि अघिको स्टेप्स अनुसार चाहिँ हामीले के भनेका छौँ भने रिक्वायर्ड फिगर्सहरू ड्र गर्छौँ। अब हामीले यहाँ ट्रायङ्गल्सहरू बनाउँछौँ, हामीलाई ट्रायङ्गल चाहिएको छ र त्यो ट्रायङ्गलहरू चाहिँ हामीले मिनिमम दुईवटा त बनाउनै पर्ने हुन्छ। तिनवटा पनि बनाउँछन् कसै कसैले, दुईवटा बनाउँदा पनि केही फरक पर्दैन। तिनवटै ट्रायङ्गलहरू बनाएर हामीले मेजर गरेर टेबुलेट गर्दा पनि केही फरक परेन। तिनवटा चाहिँ हामीले अझ बढी एस्योर हुनको लागि हामीले गर्छौँ, तर दुईवटै गर्दाखेरि पनि ठुलो क्लासहरूमा हामीले दुईवटै फिगरबाट पनि कन्क्लुजन ड्र गर्न सक्छौँ। त्यसैले यहाँ दुईवटा ट्रायङ्गलहरू बनाउँ। हामीलाई त त्यही ट्रायङ्गलहरू नापेर त्यसको एङ्गल्सहरू नापेर चाहिँ त्यसको सम 180 डिग्री हुन्छ भनेर देखाउनु छ। त्यसैले हामीले दुईवटा ट्रायङ्गलहरू बनाऊँ र ती फरक सेप र साइजका हुनु पर्यो। यहीँ भनेको छ डिफ्रेन्ट सेप र साइजको चाहिँ ट्रायङ्गलहरू बनाउनु पर्यो। हामीले यहीँ लेख्छौँ है त स्टेप 1 भनेर। स्टेप 1 मा draw two triangles of different shape and size. Draw two triangles of different shape and size. Okay, अब हामीले के भनेका छौँ भने दुईवटा ट्रायङ्गलहरू बनाउँदैछौँ जसलाई चाहिँ हामीले नापेर त्यसको सम, एङ्गलको सम चाहिँ 180 डिग्री हुन्छ भनेर प्रुफ गरेर देखाउँदैछौँ। दुईवटा ट्रायङ्गलहरू बनाऊँ।
ओके, मैले एउटा ट्रायङ्गल बनाएँ, यसमा तीनवटा एङ्गलहरू छ, 1 2 3। यसै गरी अर्को पनि हामीले ट्रायङ्गल बनाउँछौँ, डिफ्रेन्ट सेप र डिफ्रेन्ट साइजको भनेको छ है। हामीले जहिले पनि के गर्नुपर्ने छ त, यहीँ डिफ्रेन्ट सेप एन्ड साइज भनेर भनेको छ। फरक फरक सेप र साइजको चाहिँ हामीले ट्रायङ्गल बनाउनु पर्ने हुन्छ। यसरी मैले अहिले यहाँ अर्कै सेपको ट्रायङ्गल बनाएँ। ओके, र ट्रायङ्गल बनाइसकेपछि यसलाई हामीले नाम पनि दिनुपर्ने हुन्छ। मानौँ यसको नाम एबिसी भनेर लेखिदिउँ। दुईटै ट्रायङ्गलको नाम चाहिँ एउटै हुनुपर्छ, किनभने हामीले दुईटै ट्रायङ्गलबाट एउटै कन्क्लुजन निकाल्दैछौँ। दुईटै ट्रायङ्गलको एङ्गलहरू जोड्दाखेरि चाहिँ के हुन्छ त, 180 डिग्री हुन्छ भनेर हामीले प्रुफ गर्दैछौँ। त्यसैले यसको नाम पनि के गरिदिउँ त, एबिसी भनेर लेखौँ। यो राइट एङ्गल ट्रायङ्गल भए, एउटा एङ्गल 90 डिग्री नै छ, हामीले अहिले नापेर पनि हेर्नेछौँ। त्यसै गरी यो स्टेप 1 भयो। स्टेप 2 मा चाहिँ हामीले के बनाउँछौँ त, एउटा टेबल बनाउँछौँ र यसको एङ्गलहरू मेजर गरेर हामीले त्यो टेबलमा फिल गर्छौँ। मैले यतापट्टि साइडमा लेखेँ, तपाईँहरूले तल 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 लेख्दै जानुहोला यहाँ ठाउँको अभावको कारणले। स्टेप टूमा चाहिँ के हुने भयो त, टेबलमा चाहिँ यहाँ हामीले पहिला दुईटा फिगर छ, यिनीहरूको छुट्याइदिउँ। एउटालाई फिगर I भनेर लेखौँ, अर्कोलाई फिगर आइआई भनेर लेखौँ। दुईवटा फिगरहरू भए। यसरी दुईवटा फिगरहरू राखेर यहाँ एउटा टेबल बनाउँ। टेबलमा यहाँ फिगर भनेर लेखौँ अगाडि FIGURE figure. त्यस पछाडि हामीले नाप्न पर्ने तिनवटा एङ्गलहरू लेखौँ। एउटा एङ्गल ए, त्यसपछि अर्को एङ्गल बी, अर्को एङ्गल सी र लास्टमा चाहिँ रिजल्ट भनेर लेखौँ, RESULT result भनेर लेखौँ भाइ बहिनीहरू। ल, यसरी हामीले एउटा टेबल बनायौँ। टेबलमा हामीले फिगर I भनेर लेखेका छौँ। यहाँ फिगर आईको तिनवटा एङ्गलहरू मेजर गरेर एङ्गल ए को भ्यालु, बी को र सी को भ्यालु हामीले यहाँ लेख्नेछौँ। यसै गरी फिगर आइआई भनेर यहाँ टेबुलेट गरेका छौँ हामीले। फिगर आइआईमा पनि यही तिनवटै एङ्गलहरू, एङ्गल ए, एङ्गल बी र एङ्गल सी, तिनवटै एङ्गलहरू चाहिँ हामीले के गर्छौँ त, जो मेजर गरेर यहाँ फिल गर्छौँ र दुईवटै फिगरबाट चाहिँ जे एउटा कन्क्लुजन आउँछ त्यो कन्क्लुजन चाहिँ हामीले एउटा आएको रिजल्ट चाहिँ यहाँ रिजल्ट भनेर रिजल्टमा लेख्नेछौँ। अब हामीले पहिला सुरुमा मेजर गर्नु पर्यो, तिनवटै एङ्गलहरू चाहिँ हामीले मेजर गरौँ है त। पहिला सुरुमा फिगर एबाट मेजर गर्न थालौँ। फिगर आईबाट मेजर गरौँ। फिगर आईको एङ्गल ए यहाँ छ, हेर्नुहोस् है, एङ्गल ए। अब तपाईँहरूलाई एङ्गल नाप्न आइहाल्छ सबैजनालाई। यसको भर्टेक्स र यसको मिडल पोइन्ट हामीले मिलाएर राख्नु पर्यो। त्यसपछि हामीले जुनलाई बेस मान्छौँ त्यो बेस चाहिँ हामीले के गर्नु पर्यो त, यहाँ यसको बेससँग मिलाउनु पर्यो र यसको बेस जतातिरको जेरोतर्फ फर्केको छ, हामीले त दुईवटा स्केल हुन्छ, लोवर स्केल र अप्पर स्केल प्रोटेक्टरमा। हाम्रो बेस चाहिँ जतातिरको जेरोतिर फर्केको हुन्छ हामीले त्यतैतिरको बेस जताको जेरोतिर फर्किन्छ त्यतैतिरको मेजरमेन्ट लिन्छौँ। अहिले हाम्रो माथिल्लो जेरोतिर बेस फर्केको छ, त्यसैले माथिल्लो स्केल हेर्दै जाँदाखेरि यो कति डिग्री छ त्यहाँ है ट्याक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ 50 डिग्री। एङ्गल ए चाहिँ कति डिग्री रहेछ, 50 डिग्री रहेछ। यसै गरी एङ्गल बी हेर्नुहोस् है त, एङ्गल बी पनि नापौँ, यसको भर्टेक्स र यसको मिडल पोइन्ट मिलाएर राखौँ र यसको बेस र यो पनि मिलाएर राखौँ। ल, अब अहिले लोवर स्केलमा यसको बेस फर्केको छ, त्यसैले लोवर स्केलबाट हेर्दै जाउँ। यहाँ 10 20 30 40 50 60 70 80, यता 90 पुगेको छैन, 80 र 90 को बिचमा भएको कारणले कति भयो त यो 85 डिग्री, 85 डिग्री भयो। यसै गरी एङ्गल सी मेजर गरौँ। एङ्गल सी मेजर गर्दाखेरि यसको पनि बेस मिलाएर राख्नु पर्यो यहाँ। अहिले यसको बेस चाहिँ अप्पर स्केलतिर फर्केको छ, अप्पर स्केलको जेरोतिर, त्यसैले अप्पर स्केल युज गरौँ। 0 10 20 30 40 र 1 2 3 4 5, 45 डिग्री। यसरी कति भयो त? यो 45 डिग्री भयो। हामीलाई त के हुनुपर्ने छ त? यसको तिनवटै एङ्गलहरू जोड्दाखेरि 180 डिग्री हुनु पर्यो, भयो कि भएन होला त? ल हेर्नुहोस् त, 50 डिग्री भयो, यो 85 डिग्री भयो, यो 45 डिग्री भयो, तिनवटै जोड्नुहोस् त कति हुँदो रहेछ? 50 भयो, 50मा यो जोड्दाखेरि 135 मा 45 जोड्दाखेरि ट्याक्कै 180 डिग्री भयो। यसै गरी फिगर आइआईको पनि तिनवटै एङ्गलहरू मेजर गरेर हेरौँ। फिगर आइआईमा हेर्नुहोस्, पहिला सुरुमा एङ्गल ए मेजर गरौँ। एङ्गल ए मेजर गर्दाखेरि एङ्गल मेजर गर्न तपाईँहरूलाई थाहा छ, बेस मिलाउनु पर्यो, भर्टेक्स मिलाउनु पर्यो। अब अहिले यो के छ त? लोवर स्केलको जेरोतिर यसको बेस फर्केको कारणले लोवर स्केल हेर्दै जाउँ। 0 10 20 30 40, यो 40सँग प्यारलली बसेको छ, त्यसैले कति हुने भयो त? एङ्गल ए 40 डिग्री भयो। यसै गरी एङ्गल बी हेरौँ। अब यो 90 डिग्री जस्तै देखिएको छ, हो कि होइन होला? हेर्नुहोस् है त, ट्याक्कै एक्ज्याक्टली कति छ त यो? यहाँ बेस पनि मिलाउँदाखेरि चाहिँ बेस जेरो अहिले हाम्रो लोवर स्केलतिर फर्केको छ, ट्याक्कै 90 डिग्री। कति भयो त? एङ्गल बी 90 डिग्री। यसै गरी एङ्गल सी मेजर गरी हेरौँ। एङ्गल सी मेजर गर्दाखेरि यसको बेस र भर्टेक्स मिल्नु पर्यो। भर्टेक्स यसको मिडल पोइन्टमै छ, बेस र यो प्रोटेक्टरको बेस प्यारलल छ। अब यो बेस जेरो अप्पर स्केलको जेरोतिर फर्केको कारणले अप्पर स्केल हेरौँ, 0 10 20 30 40 50। एङ्गल सी कति आयो त? 50 डिग्री आयो। अब यो तिनवटै एङ्गलहरू जोड्दा चाहिँ कति हुनु पर्यो? 180 डिग्री हुनु पर्यो। हुन्छ कि हुँदैन होला हेर्नुहोस् है त। 40 र 90 जोड्दाखेरि 130, 130मा 50 जोड्दा 180, एक्ज्याक्टली 180 डिग्री आयो। यसरी हामीले प्रोटेक्टरले मेजर गरेर ट्रायङ्गलको एउटा प्रपर्टी आजको भिडियोमा प्रुफ गरेर देखायौँ। के प्रुफ गर्यौँ त भन्दा हामीले sum of the angles of a triangle is 180 degree. तिनवटै एङ्गलहरू जोड्दाखेरि, ट्रायङ्गलको एङ्गलहरू जोड्दाखेरि चाहिँ 180 डिग्री हुँदो रहेछ भन्ने कुरा हामीले प्रुफ गरेर देखायौँ। यो स्टेटमेन्ट तपाईहरूले कण्ठै बनाउनुपर्छ, किनभने यस पछाडि हामीले जति पनि योसँग रिलेटेड कुराहरू, प्रब्लम्सहरू गर्छौँ त्यसमा चाहिँ हामीले रिजनको रूपमा यही स्टेटमेन्टलाई लेख्नुपर्ने हुन्छ। Sum of the angles of a triangle is 180 degree हुँदो रहेछ भन्ने कुरा हामीले प्रुफ गरेर देखायौँ। र स्टेप 3मा हामीले यहाँ कन्क्लुजन लेख्छौँ। हामीले के कन्क्लुजन पायौँ त? CONCLUSION, कन्क्लुजनको रूपमा हामीले के पायौँ त? तिनवटै एङ्गल्सहरू जोड्दा, ट्रायङ्गलको तिनवटै एङ्गलहरू जोड्दा चाहिँ कति हुँदो रहेछ? 180 डिग्री हुँदो रहेछ भन्ने कुरा थाहा पायौँ। त्यही कुरा नै लेख्छौँ हामीले यहाँ, sum of the angles of a triangle is 180 degree. हामीले के गर्यौँ त? यो प्रुफ गरेर देखायौँ। यसरी भाइ बहिनीहरू हामीले कुनै पनि ट्रायङ्गलको एङ्गलहरू जोड्दाखेरि चाहिँ 180 डिग्री हुँदो रहेछ भन्ने कुरा प्रुफ गरेर देखायौँ। अब यही कुरालाई हामीले युज गरेर एउटा प्रब्लम पनि गर्नेछौँ। यहाँ मसँग एउटा प्रब्लम छ, त्यो प्रब्लम हेर्नुहोस् है त। यो तपाईँहरूले लेख्नुहोस् त, पहिला सुरुमा यसलाई पज गरेर तपाईँहरूले लेख्न सक्नुहुन्छ, पज गरेर आफ्नो कापीमा लेख्नुहोला। र यहाँ सरी रिजल्ट लेख्न बिर्सेछ। रिजल्टमा हामीले के थाहा पायौँ त? Angle A plus angle B plus angle C बराबर 180 डिग्री हुन्छ भनेर यहाँ रिजल्टमा लेखिदिनु होला। यस पछाडि हामीले एउटा प्रब्लम पनि गर्नेछौँ, तपाईँहरूले लेखिहाल्नुहोस् त। ओके, यसलाई पज पनि गरेर तपाईँहरूले आफ्नो कापीमा सार्न सक्नुहुन्छ। अब योसँग रिलेटेड प्रब्लम हामीले गर्नेछौँ। यहाँ क्वेसन कस्तो सोध्छ हामीलाई हेर्नुहोस् है त।
देख्न अलिकति गाह्रो भएको होला, म पढेर सुनाइदिन्छु। Find the value of unknown angle भनेर हामीलाई यस्तो खालको प्रश्न इक्जाममा सोध्छ। हाम्रो किताबमा पनि यस्तो प्रश्नहरू छन्। हामीले यहाँ एउटा ट्रायङ्गल एबिसी भन्ने ट्रायङ्गल दिएको छ, जहाँ चाहिँ एङ्गल ए को भ्यालु चाहिँ कति दिएको छ त 60 डिग्री, एङ्गल बी को भ्यालु 70 डिग्री, तर एउटा एङ्गल सी को भ्यालु चाहिँ अननोन छ। यहाँ ए भनेर एउटा भेरिएबल्स दिएको छ। हामीले अब त्यही ए को भ्यालु चाहिँ के गर्नु पर्यो त पत्ता लगाउनु पर्यो। हामीलाई एउटा भ्यालु थाहा छैन, तर हामीले अघि भर्खर के कुरा थाहा पाइसकेका छौँ भने तिनवटै एङ्गलहरू जोड्दाखेरि त कति हुन्छ 180 डिग्री हुन्छ भनेर हामीले थाहा पाइसकेका छौँ। त्यसैले 60 डिग्री, 70 डिग्री र एलाई जोड्दाखेरि हामीले कति लेख्न पायौँ त 180 डिग्री लेख्न पायौँ। के कारणले? किनभनेदेखि ट्रायङ्गलको तिनवटै एङ्गल जोड्दा 180 डिग्री हुन्छ भन्ने कुरा हामीले भर्खरै प्रुफ गरेर हेरिसक्यौँ। त्यसैले हामीले त्यही थ्योरमको युज गरेर चाहिँ अब के गर्छौँ त यो प्रश्न गर्छौँ। यसको सोल्युसन हेर्नुहोस् है त। यहाँ तिनवटा एङ्गलहरू छन्। Here angle A plus angle B plus angle C बराबर कति हुने भयो is equal to 180 degree. के कारणले तिनवटै एङ्गलहरू जोड्दाखेरि यहाँ एङ्गल ए, एङ्गल बी र एङ्गल सी तिनवटै एङ्गलहरू जोड्दाखेरि कति हुने भयो 180 डिग्री हुने भयो। हामीले अघि भर्खर प्रुफ गरेको त्यही रिजन हामीले यहाँ लेखिदिन्छौँ स्टेटमेन्टको कुरा। त्यसैले पनि स्टेटमेन्ट हामीलाई कण्ठ हुनु पर्यो। हामीले अब प्रत्येक क्वेसनमा एज अ रिजन हामीले स्टेटमेन्ट लेख्नेछौँ। Sum of the angles of a triangle is 180 degree भनेर हामीले लेख्यौँ। अब यसको भ्यालु हालौँ। यहाँ एङ्गल ए को भ्यालु कति दिएको छ त 60 डिग्री दिएको छ। त्यसै गरी एङ्गल बी को भ्यालु 70 डिग्री दिएको छ। एङ्गल सी को भ्यालु ए भनेर दिएको छ is equals to 180 degree. अब यो 60 डिग्री र 70 डिग्री जोड्दा कति हुने भयो त 130 डिग्री हुने भयो, प्लस ए जस्ताको तस्तै is equals to 180 degree. अब हामीलाई ए को भ्यालु निकाल्नु छ, त्यसैले यसलाई यता राखेर 130लाई उता लिएर जाउँ। Is equal to भन्दा उता जाँदाखेरि यता प्लसमा भएको उता जाँदा के भएर गयो त माइनस भएर गयो। त्यसैले or A is equals to 180 degree minus 130 degree भयो। देयरफोर ए को भ्यालु हामीले कति लेख्न पायौँ 50 डिग्री। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, हामीलाई एउटा अननोन एङ्गलको भ्यालु पत्ता लगाउन दिएको थियो, अननोन एङ्गल ए जसको भ्यालु चाहिँ कति रहेछ त 50 डिग्री रहेछ। यसरी यहाँ भाइ बहिनीहरूको लागि एउटा असाइनमेन्ट छ, यो असाइनमेन्ट गर्नुहोला र यसको एन्सर चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला है त। देखिएको छ कि छैन म एकचोटि पढेर सुनाइदिन्छु असाइनमेन्टको रूपमा। Find the value of A and B भनेको छ। यहाँ ए भनेको यसको अननोन एङ्गल भयो, बी भनेको यतापट्टि अर्को ट्रायङ्गलको अननोन एङ्गल भयो। यहाँ ट्रायङ्गल छ आरपिक्यू भन्ने, जहाँ एङ्गल आरको भ्यालु 30 डिग्री। तपाईँहरूले लेख्नु होला कापीमा चित्र बनाएर, यहाँ क्लियरली नदेखेको भए जुम गरेर पनि हेर्न त सक्नुहुन्छ, तर जुम गर्दा पनि देखिएन भनेदेखि म भन्छु त्यसलाई कपीमा लेख्नु होला। आरपिक्यू भन्ने ट्रायङ्गल छ जहाँ angle R 30 degree, angle P 60 degree र एङ्गल क्यू चाहिँ ए भनेर भनेको छ। यो अननोन एङ्गलको भ्यालु चाहिँ तपाईँहरूले पत्ता लगाउनु पर्यो र यसको एन्सर चाहिँ तल कमेन्टमा लेख्नु पर्यो। यसै गरी अर्को छ यहाँ एमएनओ भन्ने ट्रायङ्गल, जहाँ चाहिँ एङ्गल एमको भ्यालु बी छ, एङ्गल एनको भ्यालु चाहिँ यहाँ यस्तो सिम्बल बनाएको छ। यो सिम्बल बनाएपछि हामीले थाहा पाउँछौँ that is 90 degree, यो 90 डिग्री भयो। यसै गरी एङ्गल ओ चाहिँ कति दिएको छ त 50 डिग्री भनेर दिएको छ। यसरी तपाईँहरूले यहाँ पनि एङ्गल बीको भ्यालु पत्ता लगाउनु पर्यो, which is unknown, र यसको एन्सर चाहिँ तल कमेन्टमा लेख्नु होला। आज हामीले ट्रायङ्गलको प्रपर्टिजहरूमध्ये एउटा प्रपर्टी एक्सपेरिमेन्टल्ली प्रुफ गरेर हेऱ्यौँ। यसै गरी अरू पनि प्रपर्टीहरू मैले अरू पार्टहरूमा लिएर आउनेछु। आज पार्ट 2 गरियो, यसको पार्ट 1 भइसकेको छ। पार्ट 1 चाहिँ तल डिस्क्रिप्सनमा मैले राखेको छु, तपाईँहरूले पार्ट 1 को लिङ्क त्यहाँ छ। पहिला सुरुमा पार्ट 1 हेर्नुहोला अनि त्यसपछि पार्ट 2 यसलाई हेर्नुहोला र यो पछाडिको पार्ट 3 नछुटाउनुहोला। साथै भिडियोलाई लाइक गर्नुहोला, भिडियोमा कमेन्ट गर्नुहोला कस्तो लाग्यो भिडियो, र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। र अन्तिममा यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। हामी यस्तै नै अरू पनि भिडियोहरू लिएर फेरि उपस्थित हुनेछौँ। आजलाई यति नै। हस्त नमस्ते, have a good day.